हर्क साम्पाङले आज यस्तो खुलासा गरेका छन्। हेर्नुहोस् है साथीहरू, अहिले नेपालमा राजनीतिक माहौल तातिएसँगै विभिन्न प्रकारका टिक्का टिप्पणीहरू, विभिन्न प्रकारका विचारहरू सामाजिक सञ्जालमा पोखिरहेको छ। साथीहरू हेर्नुहोस् है, राजनीतिक तौरबाट होस् अथवा स्थानीय स्तरमा रहेका एउटा सर्वसाधारणले पनि आफ्नो विचार सामाजिक सञ्जालमा लेखिरहेका छन्। तर यो समयमा हर्क साम्पाङले आज एउटा यस्तो पोस्ट गरेका छन् जो पोस्टले गर्दाखेरि सोच्नुपर्ने बाध्य भए बनाएको छ। हेर्नुहोस् है, उनले लेखेका छन् विदेशी दलालको पैसाको रौनक भनेर लेखेका छन्। हेर्नुहोस् त साथीहरू, यतिखेर नेपालमा राजनीतिक माहौल तातिँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले इन्डियन गाडीहरू प्रयोग गर्यो भन्ने कुराहरू आइरहेको छ। हर्क साम्पाङले बालबालिकाको प्रयोग चुनाव प्रचार प्रसारमा गर्यो भनेर उजुरी गरेको अवस्था छ। हेर्नुहोस् है साथीहरू, र हर्क साम्पाङले पटक पटक बालेन शाह, रवि लामिछाने लगायतका व्यक्तिहरूलाई विदेशी दलाल भनेर लेखिरहेको अवस्थामा आज पनि विदेशी दलालको पैसाको रौनक भनेर भन्दै गर्दाखेरि कसलाई टार्गेट गरेर भनेका होलान् त साथीहरू? हेर्नुहोस् त, चुनावी रौनक नेपालमा तातिरहेको छ र बालेन शाहको क्रेज यस्तो गजबको देखिरहेको छ। पूर्वमा पश्चिममा जतासुकै अहिले बालेन शाहको क्रेज राम्रै देखिएको छ र हर्क साम्पाङको पनि क्रेज उत्तिकै देखिएको छ। पूर्वमा होस् चाहे पश्चिममा होस्, हर्क साम्पाङको क्रेज निकै नै राम्रो देखिरहेको अवस्था छ। र यो अवस्थालाई लिएर यतिखेर हर्क साम्पाङले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पक्कै पनि भनेको हुनुपर्छ भनेर जो कोहीले पनि सोझै रूपमा आकलन गर्न सक्ने अवस्था भयो। हेर्नुहोस् साथीहरू, विभिन्न किसिमका महँगा महँगा गाडीहरू, 8 करोडको गाडी, इन्डियन नम्बर प्लेट भएका गाडीहरू प्रयोग गर्दै गर्दाखेरि र चाहिँ भारतबाट मान्छे पनि ल्याए भन्ने कुराहरू आउँदै गर्दाखेरि विदेशी पैसाको रौनक भनेर भन्दै गर्दाखेरि कसलाई भनेको भनेर एउटा सर्वसाधारणले पनि सोझै रूपमा अनुमान लाउन सक्ने अवस्था हो कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेको होला भन्ने यो कुरा स्पष्टैसँग जनताले बुझ्न सक्छन् र जो कोहीले यो भन्न पनि सक्छन्। साथीहरू, साँच्चीकै यतिखेर हेर्ने हो भने हाम्रो नेपालमा राजनीतिक माहौल कुन किसिमले ततिरहेको छ हेर्नुहोस् त साथीहरू। पहिले गाउँ गाउँमा चाहिँ नि नेताहरू आउने, त्यस पछाडि चाहिँ जनताहरूलाई उराल्ने एक किसिमको चाहिँ रौनक हुन्थ्यो भने यतिखेर सामाजिक सञ्जालमा मजाकै रौनक छाइरहेको छ। सामाजिक सञ्जालमा साँच्चीकै भन्ने हो भने इतिहासमा यतिको राजनीति लागेको सामाजिक सञ्जालमा सायद यो पटक होला। हुन त अब नयाँ नयाँ राजनीतिक दलहरू जन्मिएका छन्, नयाँ नयाँ फेसहरू आएका छन् राजनीतिमा, त्यसो हुनाले गर्दा पनि सञ्जालमा एउटा रौनक हुनु स्वाभाविक कुरा हो। फेरि कस्तो कुरा छ भन्दाखेरि भाइरल भाइरल व्यक्तिहरू अहिले उम्मेदवार भइरहेका छन्। यो कुराले पनि यतिखेर सामाजिक सञ्जालमा रौनक राम्रैसँग छाइरहेको छ। हेर्नु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ पूर्व पश्चिम उत्तर दक्षिण यतिखेर गाउँ गाउँमा पनि एक किसिमको माहौल ततिरहेको छ। कसले कसलाई भोट दिने हेर्नुहोस् त साथीहरू, संस्कृति पार्टीका समर्थकहरूले माटोलाई भोट हाल्नुपर्छ भनिरहेका छन् भने यता राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले घन्टीमा भोट हाल्नुपर्छ भन्ने किसिमको चाहिँ नि अभिव्यक्तिहरू दिइरहेको हामीले देखिरहेका छौँ। यहाँ आफ्नो आफ्नो पार्टी राम्रो छ, आफ्नो आफ्नो पार्टी चाहिँ दुधले नुहाएको छ, आफूले मन पराएको नेता चाहिँ दुधले नुहाएको छ, यो चाहिँ खतरै छ है हाम्रो नेताहरू भनेर प्रचार प्रसार गर्ने एकदमै प्रचलन बढिरहेको छ। हेर्नुहोस् त, हाम्रो नेपालको राजनीति संस्कारमा एउटा राजनीतिज्ञले अर्कोलाई, अर्को राजनीतिज्ञले अर्कोलाई कसरी हुन्छ खुइल्याउने, नराम्रो देखाउने अनि आफू कसरी हुन्छ राम्रो देखिने, अर्थात् पानीमा माथिको ओभानो भने जस्तो आफूलाई कसरी त्यसरी प्रस्तुत गर्ने भन्ने ध्यानमा छन्। हेर्नुहोस् है साथीहरू, यो परिपाटी अहिले नयाँहरूमा त देखियो देखियो, पुरानोहरूले नै सिकाएको परिपाटी हो भन्ने पनि गरिन्छ साथीहरू। यतिखेर साँच्चीकै हेर्ने हो भने पुरानो राजनीतिक दलका नेताहरूले पनि गरेको यही नै थियो। तर के चाहिँ फरक थियो भन्दाखेरि यतिखेर सामाजिक सञ्जालमा छाइरहेको छ, त्यतिखेर खुले आम चाहिँ तपाईँको के थियो भन्दाखेरि सर्वसाधारणकै अगाडि उनीहरूले भनिरहेका थिए। र त्यो मात्रै होइन, संसदको रोस्टनबाट नै एउटाले अर्कोलाई खुइलाउने प्रवृत्ति हाम्रो बडो गजबको व्यवस्था छ। हेर्नुहोस् है, यो खोइ कारवाही पनि हुँदैन रहेछ, कुनै किसिमको चाहिँ नि पनि हुँदैन रहेछ। भोलिको दिनमा उहीसँग काँध मिलाएर हिँडेको छ, अघिल्लो दिनसम्म उहीसँग जुठो खाएर हिँडेको छ, अघिल्लो दिनसम्म ऊ एउटै ओछ्यानमा सुतेको छ, खुट्टाले लात्तीले लागेको छ। हेर्नुहोस् है, दाजुभाइ भाइचाराको सम्बन्ध यस्तो राम्रो सम्बन्ध छ, तर भोलिपल्ट राजनीतिमा हेर्नुहोस् है, निर्वाचित हुनको लागि अथवा राजनीतिमा उम्मेदवारी भइसके पछाडि एकले अर्काको कमजोरी कसरी खुइलाउने हो, कसरी निकाल्ने हो, यो चाहिँ नेपालीहरूको नेपाली राजनीतिमा हेर्न मजाले पाइन्छ साथीहरू। यो किसिमको प्रवृत्ति छ नेपालमा। खैर केही छैन साथीहरू, अब निर्वाचन त हुने पक्का पक्की भइसक्यो।
कसले बाजी मार्ने भन्ने कुरा बाँकी छ, हेर्न बाँकी छ। तर रौनक भने यतिखेर प्रधानमन्त्री घोषणा गर्ने पनि भइसकेको छ। कसलाई चाहिँ अर्थमन्त्री दिने, कसलाई प्रधानमन्त्री दिने, कसलाई कुन मन्त्रालय दिने भन्ने कुराहरू पनि एक किसिमको बाँडफाँड भइसकेका छन्। हेर्नुहोस् साथीहरू, यो किसिमको माहौल भइसकेको छ। हर्क साम्पाङ भन्छन् म प्रधानमन्त्री हुन्छु भन्छन्, बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री घोषणा गरिसके। अब उता रिमा विश्वकर्माले पनि हेर्नुहोस् त साथीहरू, यदि हामीले यहाँबाट हामीलाई हाम्रो नेतृत्वलाई अथवा मलाई चुनाव जिताएर पठाउनु भयो भने भोलि रवि लामिछानेलाई, बालेन शाहलाई म यहीँ उभाइदिन्छु भनेर भनेका छन्। हेर्नुहोस् त साथीहरू, एउटा नेतालाई भेट्नको लागि अब चुनाव जिताइदिनु पर्ने यो के पारा हो भनेर चाहिँ त्यसको आलोचना पनि भइरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। र साथीहरू, आजको भिडियोमा यस्तै यस्तै विषयहरू उठान हुनेछ। सामाजिक सञ्जालमा के के विषयहरू आइरहेको छ त्यो विषयहरू हामी हेर्नेछौँ। नेपालको राजनीति कतातिर ढल्किरहेको छ, कोतर्फ गइरहेको छ त्यो पनि हेर्नेछौँ। र चाहिँ पुरानो राजनीतिक दलले के गरिरहेका छन्, नयाँ राजनीतिक दलहरूले के गरिरहेका छन्, भाइरल पात्रहरूको के के भइरहेको छ त सञ्जालमा, आज हामी त्यो हेर्नेछौँ। अत्यन्तै महत्त्वपूर्ण छ। यतिखेर नेपालको राजनीतिक माहौललाई लिएर सबै चिन्तित पनि छन् र कति एक्साइटेड पनि छन्। अब देश निर्माण गर्ने एउटा आधार बन्ने भयो भन्ने पनि छ। फेरि अब कतिले भन्छन् अब नयाँ नयाँ पार्टीहरू त्यत्तिकै छन्, कसैको पनि बहुमत आउँदैन, भोलि सरकार बनाउने बेलामा फेरि खिचडी सरकार बनाउनु पर्ने हुन्छ, स्थायी सरकार त हेरेको हेरेकै हो भन्ने खालको तर्कहरू पनि हामीले सुन्न पाउँछौँ, देख्न पाउँछौँ। सामाजिक सञ्जालमा त्यो किसिमको विचारहरू प्रशस्तै मात्रामा आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि आफ्नो देशको राजनीतिक माहौललाई कसरी हेरिराख्नु भएको छ त्यो तपाईँको विचार पनि सङ्कलन गर्ने उद्देश्य हो। त्यसो हुनाले गर्दा पनि तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला। त्यस पछाडि तपाईँलाई के लाग्छ आफ्नो विचार पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। यति गर्नुभयो भने तपाईँले सहज रूपमा भिडियो हेर्न पाउनु हुनेछ र चाहिँ तपाईँको विचार राख्न सक्नुहुनेछ भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। अब हर्क साम्पाङले सिधै भनेका छन् विदेशी दलालको पैसाको रौनक भनेर यसरी सामाजिक सञ्जालमा पोस्ट गरिसके पछाडि यहाँ धेरै किसिमका विचारहरू आइरहेका छन्। अब कस्तो किसिमको विचार आइरहेको छ र विदेशी रौनक भनेर चाहिँ कसलाई भनिएको हो भन्ने कुराहरू हामी हेर्नेछौँ साथीहरू। हेर्नुहोस् है, अब यहाँ धेरै किसिमका विचारहरू आइरहेको छ। रायन श्रेष्ठ लेख्नुहुन्छ, प्रमाण बिना आरोप ईर्ष्याले भरिएको राजनीति यही हो देश डुबाउने सोच, जय घन्टी, साँचो आशा यही हो, साँचो नेपाली भक्त हो भने घन्टी जिताउँ भनेर रायन श्रेष्ठले यसरी कमेन्ट गरेका छन्। हेर्नुहोस् है, यस्तै गरेर 20-25 सांसद उठाउने दम्भ र अभिव्यक्तिले गर्दा एक सिट ल्याउन के हो के, अझ प्रममै हुन्छ रे, यस्तो बोल्ने र त्यस्ताको पछि लाग्नेहरूको राजनीतिक चेतनालाई मान्नै पर्छ भनेर फेरि यहाँनिर चाहिँ मध्ये नट्टेले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, यस्तै गरेर पागल भन्ने कमेन्ट आएको छ। त्यस्तै गरेर तिमीले विदेशीले सहयोग गरेको रकमको हिसाब माग्छ अब भनेर इन्द्र पुरुषले कमेन्ट गर्नुभएको छ। थुक्क भनेर कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, नो बालेन ओन्ली हर्क, जति पनि अहिले घन्टीमा गएका छन् एक दिन पछुताएर रुनुपर्नेछ। केही च्याङ्रा जस्ताले खोजेको बालेन हो, तर देशले खोजेको अनि देशलाई चाहिएको हर्क साम्पाङ हो। सम्पूर्ण माटोप्रेमी एक हौँ र देशको निकास गरौँ। जय माटो जय देश। मधेस प्रदेश रौतहटबाट खोलिएको यो पेजलाई फलो गर्दै सपोर्ट गर्नुहोला। जय संस्कृति भनेर संस्कृति समर्थक रौतहट भन्ने पेजबाट यो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है, अब विचार अभिव्यक्तिको स्वतन्त्रता छँदैछ। हेर्नुहोस् साथीहरू, चाहे जुनसुकै तह तब्कामा रहे पनि देशको राष्ट्रिय सवालमा चासो राख्नु, देशको राष्ट्रिय सवालमा को हितको निमित्त बोल्नु सबैलाई त्यो स्वतन्त्र अधिकार छ साथीहरू। र अब हाम्रो संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै यसरी विचारहरू आइरहेको छ। त्यसो हुनाले अब समर्थन विरोध भइ नै हाल्छ राजनीतिमा, सबै सर्वेसर्वा हुँदैन। त्यसो हुनाले यो गलत, यो सत्य अथवा यो सही छ, त्यो चाहिँ गलत छ भनेर भन्न सक्ने अवस्था पनि हुँदैन, किनकि राजनीतिक आफ्नो आफ्नो तरिकाले भइरहेको हुन्छ। देशको हितकै बारेमा सोचेर गर्ने हो राजनीति, तर कतिले चाहिँ आफ्नो चाहिँ फाइदाको लागि र आफू पदमा जानको लागि र आफ्नो प्रतिष्ठाको लागि राजनीति गर्नेहरू पनि छन्। समाजसेवा र जनताको हितको लागि राजनीति गर्नेहरू भन्दा यहाँनिर स्वार्थको राजनीति गर्नेहरू बेसी भएकै कारणले गर्दाखेरि देशको अवस्था यस्तो दर्दनाक भएको हो भन्ने कुराहरू निष्कर्षको रूपमा लिन सकिने अवस्था पक्कै पनि छँदैछ। र पुरानो पार्टीहरूले पनि नराम्रो काम गरेको पनि छन्, कति कति राम्रा काम गरेका पनि छन्। र पुरानो राजनीतिक दलमा सबै राम्रा छन् भन्ने पनि छैन, सबै नराम्रा छन् भन्ने पनि छैन र नयाँ राजनीतिक दलमा पनि सबै नराम्रा छन् अथवा सबै राम्रा छन् भन्ने अवस्था छैन। त्यसो हुनाले राम्रा पात्रको हुन्, राम्रो सही सत्य देशको लागि गर्न सक्ने नेतृत्व को हो भन्ने कुरा छान्नको लागि जनताले यसपालि जोखेर बसेका छन् साथीहरू। अब यो चुनाव निकै नै रोचक बन्नेछ, निकै नै चाहिँ फाइदा पनि हुनेछ, किनकि देशको लागि सत्य मान्छेहरू छनौट गर्ने एउटा यो मौका पनि हो। त्यसो हुनाले देशलाई चाहिने, देशको लागि र जनताको लागि हित गर्ने नेता छान्नमा नेपाली जनता चुक्ने छैनन् भन्ने कुरा यसपालि धेरै तर्कहरू आइरहेको छ। हेर्नुहोस् है। यस्तै गरेर लक्ष्मी शर्मा लेख्नुहुन्छ, हर्के दाजु डाहा गरेर भएन के रे, बालेन दाजुलाई तिम्रा स्ट्याटस पढ्ने फुर्सद छैन के रे, यो मैले रचना गरेको गीत हो, मिलाएर गाउनु होला, धन्यवाद भन्दै लक्ष्मी शर्माले पनि यो किसिमको कमेन्ट गरेका छन्। हेर्नुहोस् है, अहिले पछिल्लो समयमा हर्क साम्पाङलाई निकै नै क्रिटिसाइज गरिराखेको देखिन्छ। प्रधानमन्त्री बन्छु भन्ने कुरालाई लिएर पनि धेरैले विरोध गरेका छन्। तर के छ भन्दाखेरि नयाँहरू पनि कम्तीका छैनन्। हेर्नुहोस् है, कोही अहिले नै प्रधानमन्त्री घोषणा गर्ने, कोही अहिले नै चाहिँ अर्थमन्त्री घोषणा गर्ने, अनि कोही चाहिँ प्रधानमन्त्री बन्छु भन्दै गर्दाखेरि फेरि विरोध गर्ने, अनि अब निर्वाचनै नभइकन प्रधानमन्त्री घोषणा गर्दाखेरि चाहिँ ठिक हुने, अनि प्रधानमन्त्री बन्छु भन्दाखेरि चाहिँ विरोध गर्नुपर्ने केही कारणै छैन। त्यसो भएको कारणले गर्दाखेरि यतिखेर विरोध गर्नुभन्दा पनि कसरी हुन्छ संयम भएर अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ विचारहरू आइरहेको हामीले देख्छौँ। गिटार बजाउँ टेन्सन कम हुन्छ भन्दै लेख्नु भएको छ। यस्तै गरेर यो मान्छे बालेनको टेन्सन लिएरै परलोक होला जस्तो छ, जिन्दगी लामो छ, अरूको टेन्सन लिन छोडौँ, खुरुखुरु आफ्नो काम गरौँ हर्क दाजु भनेर भीषम दुलालले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर देखा सिखी गरिखा आरिसे मरिजा बुढापाकाको उखान कसैले कसैसँग मेल खान्छ भनेर अमृत तामाङले कमेन्ट गर्नुभएको छ, अमित तामाङले। यस्तै गरेर रौनक डलर अनि आइसीको भनेर लेख्नुभएको छ बाजेन्द्र श्रेष्ठले। यस्तै गरेर मानिसको घमण्ड रिस र इखले स्वयं आफैलाई हानि गर्छ भनेर पारसले कमेन्ट गर्नुभएको छ, पारस थामीले। यस्तै गरेर राज केसी लेख्नुहुन्छ, बालेनको क्रेज देखेर कुन दिन मर्छ यो हर्के राणाबान भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तो भइरहेको छ नेपालको राजनीति, बडो चाहिँ नि गजबको माहौल देखिएको छ। तपाईँले कसरी निहालिराख्नु भएको छ लेख्नुहोला साथीहरू। हर्क साम्पाङ यस्तो व्यक्ति हुन् कि आफूले आफूलाई हिरा सम्झनुहुन्छ र आफै पत्ता साफ हुन्छ, हेर्दै जानु, हर्क साम्पाङको बोलीले गर्दा एक सिट पनि जित्न मुस्किल हुन्छ भनेर समीर मोक्तानले कमेन्ट गर्नुभएको छ। ओमराज मगर लेख्नुहुन्छ, आफ्नो पावर नभएपछि भन्ने विकल्प नै यही हो, परास्तजी के गर्नु, आफ्नो हुँदैन सकिँदैन, अरूको राम राम हेरेर डाहा गर्नु बाहेक भनेर ओमराज मगरले लेख्नु भएको छ। प्रताप खड्का लेख्नुहुन्छ, जेसुकै होस् हामी त जय घन्टी भन्छौँ भनेर लेख्नु भएको छ। एदिन राई रेभुलेसन लेख्नुहुन्छ, अब पैसा बाँडेर पनि जनता सचेत भइसकेको छ, अब पैसाले काम गर्दैन भनेर लेख्नु भएको छ। यस्तै गरेर उहाँको रौनक फेरि छुट्टै छ भनेर इष्ट पौडेलले लेख्नु भएको छ। हर्केले माटोलाई धुलो बनायो भनेर ताजा अपडेट नेपालले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर हिन्दीमा एउटा भनाइ छ नि, बानी कहिले सुधार गर्ने हो, काम त राम्रो छ, बोली र बानी कहिले भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यहाँ धेरैको विचारहरू के छ भन्दाखेरि हर्क साम्पाङको काम राम्रो छ तर स्ट्याटस बेसी लेख्छन् भन्ने कुराहरू आइरहेको छ। अब जनताको भनाइ अथवा चाहिँ यो कसको भनाइ हो, अब सामाजिक सञ्जालमा यो कुराहरू उठिरहेको छ, यो कुरालाई पनि हर्क साम्पाङले विचार गर्नुपर्ने देखिन्छ साथीहरू। र अब फागुनको 21 गते निर्वाचन हुने कुरा छ प्रतिनिधि सभा सदस्य र चाहिँ विभिन्न ठाउँबाट विभिन्न पात्रहरू अहिले उम्मेदवारीको रूपमा उठिरहेका छन् र विशेष गरेर पछिल्लो समयमा बालेन शाह र हर्क साम्पाङको निकै चर्चा परिचर्चा रहेको छ। हेर्नुहोस् है, अहिले ठ्याक्कै प्रतिपक्ष र चाहिँ एउटा सत्तापक्ष भने जस्तो चाहिँ हर्क साम्पाङको संस्कृति पार्टी र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी आम्ने सामने भएको जस्तो देखिन्छ क्या साथीहरू। किनभने अब पुरानो राजनीतिक दलको पनि त्यति चर्चा परिचर्चा अहिले देखिएको छैन। पहिला चाहिँ एक किसिमको के थियो भन्दाखेरि पुरानो राजनीतिक दल भर्सेस नयाँ राजनीतिक दल भन्ने किसिमको एक किसिमको त्यो खालको बुझाइ थियो मान्छेसँग भने यतिखेर त पुरानो राजनीतिक दल आफ्नो तवरले लागिरहेको छ, भित्रभित्र खासै चर्चा परिचर्चा देखिँदैन। तर के छ भन्दाखेरि यहाँ हर्क साम्पाङको संस्कृति पार्टी र चाहिँ नि यता राष्ट्रिय स्वतन्त्र पार्टी बिचमा पो ठुलो चाहिँ एउटा टकराव र चाहिँ ठुलो प्रतिस्पर्धा त यो दुईटा बिच पो हुने हो जस्तो देखिन्छ सामाजिक सञ्जालमा हेर्दाखेरि। र यहाँभित्र पनि विशेष पात्रहरूको विशेष चर्चा परिचर्चा छ कि हर्क साम्पाङको आफ्नै चर्चा परिचर्चा छ र चाहिँ यता बालेन शाहको आफ्नै चर्चा परिचर्चा छ। यहाँ सिधा रूपमा हेर्ने हो भनेदेखि हर्क साम्पाङ भर्सेस बालेन शाह भने जस्तो देखिन्छ। रवि लामिछाने पनि उनको पनि चर्चा छैन अहिले, खासै त्यति धेरै छैन। तर अब यो चुनावी माहौलमा झापामा एउटा प्रतिस्पर्धीको रूपमा चाहिँ बालेन शाह काठमाडौँबाट गइसके पछाडि, केपी शर्मा ओलीको ठाउँमा गइसके पछाडि यतिखेर चाहिँ उम्मेदवारै हर्क साम्पाङ हो झापा 5 को भने जस्तो तरिकाले यसरी चाहिँ एउटा टकराव सिर्जना गराइराखिएको छ। र यो सामाजिक सञ्जालमा पनि भ्रामक प्रचार प्रसारहरू धेरै भइरहेको हामीले देखिरहेका छौँ। र चाहिँ अब यो एउटा झगडा गराउने, एउटा चाहिँ द्वन्द्व सिर्जना गर्ने किसिमको चाहिँ नै पोस्टहरू पनि आइरहेको हामीले देख्छौँ। यो गरिनु हुँदैन। एउटा स्वतन्त्र, एउटा निष्पक्ष ढङ्गबाट जनताले आफ्नो मतको प्रयोग गर्न पाउनुपर्छ र एउटा सचेत जनताले देशको लागि साँच्चीकै हित गर्ने, देशलाई माया गर्ने र देशको एउटा चाहिँ नेतृत्व सम्हाल्न सक्ने नेता को हुन् भनेर स्वस्फूर्त रूपमा छान्न सक्नुपर्ने अवस्था हुन्छ। त्यसो भयो भने मात्रै जनताको हित र इच्छा अनुसारको नेतृत्व आउनेछ, नत्र यो सामाजिक सञ्जालमा हुडी फिजाएर अथवा चाहिँ आफ्नो एउटा कार्यकर्ताले भोट मागिदिएको भरमा जितेर हुनेवाला केही पनि छैन। भोकेको कुकुरले चाहिँ मृग मार्दैन भन्ने जुन उखान छ त्यस्तै मात्रै हुन्छ। हेर्नुहोस् साथीहरू, त्यसो भएको कारणले गर्दाखेरि यतिखेर हामीले चाहिँ नयाँ नयाँ मिलेर जानुपर्छ भन्ने एउटा जनताको आवाज थियो। नयाँहरू केही सैद्धान्तिक कुराहरूले मिल्न सकेनन्, मिलेकोहरू पनि टुटेर गए। जस्तै उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको मिलन भएको थियो, 12 दिनमा टुटेर गयो होइन। त्यो हुनुभन्दा बरु नमिलेर स्वतन्त्र आफ्नो हिसाबले चाहिँ आफ्नो राजनीतिक दल सिङ्गल सिङ्गल रूपमा भिडेर अगाडि जाने भन्ने खालको कुरा छ। र फेरि अब पुरानो राजनीतिक दलको आफ्नै किसिमको दाउ छ। हेर्नुहोस् है, उनीहरू जसरी हुन्छ आफ्नो साख फर्काउनुपर्छ भन्नेमा लागि परेका छन्। आफ्नो साख फर्काउनको लागि अनेक अनेक तिकडम गरिराखेका छन् र नयाँहरू बिच चाहिँ कसरी हुन्छ तै भाले मै भाले भन्ने तरिकाले अगाडि बढिराखेको देखिन्छ। यो परिपाटी राजनीतिक यो संस्कार त्यति गतिलो चाहिँ हाम्रो नेपालमा छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् साथीहरू, मिल्दाखेरि भागबन्डामा मिल्दाखेरि र चाहिँ केही कुराहरू स्वार्थ पुरा गर्दाखेरि सबै स्यापको ट्याप मिलिहाल्ने, अनि त्यस पछाडि चाहिँ भोलि चाहिँ प्रतिस्पर्धामा जाँदा अथवा चाहिँ कुरो मिलेन भने चाहिँ एउटाले अर्कोको खैरो खन्ने बडो यो चाहिँ गजबको दुःखद एउटा कुरा छ के। यो हुनाले गर्दा पनि हाम्रो एउटा संस्कार नयाँ आउने राजनीतिक जुन राजनीतिमा आउने एउटा पुस्ता छन् उनीहरूलाई पनि यो कस्तो किसिमको संस्कार ट्रान्सफर हुँदैछ भन्ने कुरा हो। र चाहिँ अब यो नेपालको राजनीतिक परिपाटीले कहाँ पुर्याउँछ त भन्ने कुरा पनि हो। हेर्नुहोस् है साथीहरू, नेपालको सन्दर्भमा नेपालको सर्वाङ्गीण विषय हेर्ने प्रमुख चाहिँ एउटा चाहिँ क्षेत्र हो राजनीति। र राजनीति नै दूषित भइसके पछाडि, राजनीति नै विकृत भइसके पछाडि भोलिको दिनमा देशको अन्य पक्षहरू, अन्य विषयहरू कसरी सक्षम बन्ला अथवा निष्पक्ष बन्ला अथवा चाहिँ संस्कृत भएर जाला त, यो बडो गम्भीर विषय छ साथीहरू। हेर्नुहोस् है, अब राजनीतिले सबै कुराहरू ह्यान्डल गर्ने कुराहरू हो, राजनीतिले नै सबै कुराहरू देशको सर्वाङ्गीण विषयलाई चाहिँ कन्ट्रोल गर्ने कुराहरू हो। अब राजनीतिमै यो किसिमको विकृति भइसके पछाडि, संस्कार नभइसके पछाडि होइन, एउटाले अर्कोलाई चाहिँ कसरी हुन्छ यो जसरी हुन्छ ब्लेम लाएर चाहिँ खतम गर्ने यो किसिमको प्रवृत्ति भइसके पछाडि हरेक क्षेत्रमा राजनीति त हुन्छ साथीहरू। अनि त्यहाँ पनि त्यो किसिमको प्रवृत्ति भइसके पछाडि भोलि भोलि हाम्रो विभिन्न विषयहरू कसरी सफा होला त? मुहान फोहोर भइसके पछाडि खोला नदी कसरी सफा होला त? यो चाहिँ एउटा सोच्नुपर्ने विषय छ र निकै कठिन विषय पनि छ साथीहरू। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू अहिले पछिल्लो समयमा तपाईँले देख्न सक्नुहुन्छ। नयाँ राजनीतिक दलबाट केही न केही आशा हुन्छ है, केही न केही राम्रो हुन्छ है भन्ने कुरा छ। तर नयाँहरूको पनि परिपाटी देख्दाखेरि ओहो पुरानोभन्दा कम त होइन जस्तो लाग्छ। त्यसो हुनाले गर्दाखेरि यो एकदमै सोच्नुपर्ने विषय छ, युवाहरूले बुझ्नुपर्ने विषय छ र यो विषयमा बुझेर होइन एउटा किसिमले संस्कृत ढङ्गबाट अगाडि बढ्नुपर्नेछ। र देशको जुन निर्वाचन छ, निर्वाचनलाई यत्रो किसिमको चाहिँ अफवाह फैलाउनु पर्ने, यत्रो किसिमको ठुलो मान्नुपर्ने होइन। यो त एउटा जनताले स्वस्फूर्त रूपमा देशको लागि चाहिने व्यक्ति, हक देशको लागि गर्न सक्ने व्यक्ति र देशको सार्वभौम सत्तालाई चाहिँ अक्षुण्ण राख्दै काम गर्न सक्ने र नेतृत्व गर्न सक्ने, भोलि चाहिँ भाइचाराको सम्बन्ध कायम गर्न सक्ने र देशको माटो सुहाउँदो नेता को भनेर स्वस्फूर्त रूपमा मनले चाहेको, खाएको, मानेको व्यक्तिलाई स्वतन्त्र ढङ्गबाट छनौट गर्नुपर्ने अवस्था हो कि यहाँनिर पैसा पेलेर अथवा यहाँनिर प्रलोभन देखाएर अथवा यहाँनिर चाहिँ फलाना पार्टीको म हो, ल मेरो बाजे फलाना पार्टीको हो, ऊ मेरो गाउँको फलाना मेरो पार्टीको हो, त्यसो हुनाले म पनि यतैको हो, यसो हो भन्ने हिसाबले दिने होइन कि जनताले स्वस्फूर्त रूपमा छान्न सक्नुपर्छ र त्यो पाउने एउटा वातावरण सिर्जना गर्नुपर्छ ताकि कुनै पनि चाहिँ लोभ लालचा देखाएर, कुनै पनि किसिमको चाहिँ नै एउटा प्रलोभनमा पारेर अथवा चाहिँ थर्काएर कसैले डर देखाएर त्यो किसिमको तरिकाले निर्वाचन हुन्छ भने त्यो निष्पक्ष निर्वाचन पनि हुँदैन र जनताले चाहेको व्यक्ति जो छ त्यो छनौट गर्न पनि सकिँदैन र त्यो तरिकाले आएको नेतृत्वले भोलि देशको लागि सही सत्य काम पनि गर्दैन भन्ने एउटा उदाहरणहरू धेरै छन्। त्यसो भएको कारणले यतिखेरको निर्वाचनलाई एकदमै संवेदनशील लिएर सबैले चाहिँ आफ्नो स्वविवेकले मन पराएको र राष्ट्रको लागि चाहिने नेतृत्व कुनै पनि प्रलोभनमा नपरिकन स्वस्फूर्त रूपमा छनौट गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँलाई के लाग्छ साथीहरू, नेपालको राजनीतिक माहौल कस्तो लागिरहेको छ र अहिले जुन एउटा चाहिँ कन्ट्रोभर्सी पनि धेरै कुराहरू आइरहेको छ, बालबालिका प्रयोगको कुराहरू आइरहेको छ, भारतीय गाडीको प्रयोगको कुराहरू आइरहेको छ, पैसाको चलखेलको कुराहरू आइरहेको छ, हर्क साम्पाङले अहिले यो चाहिँ विदेशी दलालको पैसाको रौनक भन्ने पोस्टहरू आइरहेको छ। यो विषयमा तपाईँको धारणा के छ त्यो विचार पनि लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।